जय मसीह, म जितबहादुर भित्राकोटी अर्थात् पास्टर जेबी भित्राकोटी। म चाहिँ आजभन्दा झन्डै करिब 55-56 वर्ष अगाडि 2019 सालमा जन्मेको। म चाहिँ लमजुङ जिल्लाको तान्द्रङ टक्सार पनि भन्छ, त्यो गाउँ पञ्चायत वडा नम्बर त्यसको 9 नम्बर थियो भन्ने मैले अहिले सम्झना आयो र त्यहाँ जन्मेको हो। र म चाहिँ करिब 9-10 वर्षको थिएँ होला त्यो बेला। त्यही बेलामा हामी चाहिँ आफ्नो गाउँमा बस्ने अवस्थाहरू धेरै बाँच्ने अवस्थाकै चुनौती भएको कारणले र म सानै बच्चा भएको थिएँ र मेरो आमा हुनुहुन्थ्यो त्यतिखेर, अनि मेरो दुईजना बहिनीहरू थियो र मभन्दा ठुलो दुईजना दाईहरू बुवाहरू पनि सबै बाहिर विदेशमा भएको कारणले गर्दाखेरि हामी जिउन बस्न सबै कुराले धेरै गाह्रो भएको कारणले हामीले 2030 सालमा नवलपरासी जिल्लाको तत्कालीन अमरापुरी गाउँ विकास समितिमा हामी सरेका थियौँ। त्यो बेला नै गाउँ पञ्चायत नै भन्थ्यो, खासमा बेल्डिया गाउँ पञ्चायत भन्थ्यो, त्यहाँ हामी सरेका हौँ। र त्यो वास्तवमा नै त्यो जिउनको लागि नै भन्नुपर्छ। र त्यो बेलामा मैले चाहिँ सानै बेलामा अनि अरू अरू मानिसहरूको घरमा जस्तो गाईबस्तु हेरिदिने, घरको काम सकेको काम सघाउने, खेतबारीमा पनि काम गर्ने, त्यो गरेर मैले चाहिँ त्यहाँ बसेको। र मेरो आमाले बडा दुःखको साथ हामी दुईजना दादा, मलाई र मेरो दुईजना बहिनीलाई त्यतिखेर हुर्काउनु भएको हो। अनि पछि त्यहाँ हामी त्यहाँ गइसकेपछि केही एक डेढ वर्षपछि चाहिँ मेरो बुवा पनि बाहिर विदेश, त्यतिखेरको विदेश भनेको चाहिँ त इन्डिया नै थियो, कलकत्ता भन्थे, लाहो कलकत्ते भन्थे। अनि उहाँहरू फर्किनु भयो र खास त्यतिखेर पनि कमाइ केही पनि भएन, त्यत्तिकै उहाँ खाली हात आउनुभयो। र आएपछि हामीसँगै त्यहीँ दुःख झेलो गरेर खेती किसानी अधियाँ गरेर हामी बसेका हौँ। र मैले चाहिँ मेरो आफ्नो पढाइ लेखाइ सुरुमै म स्कुल भर्ना भएदेखि लिएर म 10 कक्षा पुग्दासम्म मैले पढाइमा मलाई अचम्मै लाग्छ, म सेकेन्ड भन्ने कुरो मलाई थाहै भएन। मैले यो त्यतिखेर शिशु कक्षा भन्थ्यो, अहिले चाहिँ नर्सरी भन्छ। त्यो बेलादेखि अहिलेसम्म म चाहिँ अर्थात् त्यो 10 कक्षासम्म मैले फर्स्ट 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 नै हानेको हो। यतिसम्म कि स्कुलको होल फर्स्ट हुन्थेँ, क्लासको होल फर्स्ट हुन्थेँ। अनि मैले अनुशासनको उसमा पनि मैले के भन्छ त्यस्तो पुरस्कारहरू पाउँथेँ। अनि मलाई चाहिँ जब 3-4 कक्षादेखि माथि पढ्दाखेरि स्कुलले महिनाको 20 रुपियाँ अर्थात् वर्षको 240 रुपियाँ स्कलरसिप छात्रवृत्ति दिएको थियो। अनि त्यो चाहिँ त्यो स्कुल, त्यो बेलाको त्यो स्कुलको सबैको लागि एउटा उदाहरणीय काम नै थियो मेरो लागि। त्यसरी म चाहिँ पढाइ र शिक्षा दीक्षा गरेको हो र म अलि ठुलै समयसम्म पढेको। अनि गएर मैले चाहिँ त्यस्तै ठ्याक्कै यो मलाई कति कक्षा भन्ने थाहा भएन, जे होस् म चाहिँ यो निम्न माध्यमिक विद्यालय है, त्यतिखेर 7 कक्षासम्म पढ्थेँ त्यहाँ स्कुलमा, अमरापुरी गाउँ, नवलपरासीको अमरापुरी गाउँ विकास समितिमा। त्यो स्कुल अहिले +2 भएको छ, ठुलो पनि छ, त्यतिखेर सानो थियो स्कुल। अनि त्यहाँनिर स्कुल जाने क्रममा मैले चाहिँ बाटोमा एउटा पर्चा फालिएको रहेछ, त्यो चाहिँ ढुकुर प्रकाशन भनेर त्यो पर्चामा लेखेको थियो। अनि त्यो पर्चा चाहिँ पहेँलो रङको, चम्किलो रङको थियो। अनि त्यसमा बाहिर लेखिएको, बाहिर अथवा एक पानाभित्र परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ भनेर बाहिर लेखेको थियो, भित्रपट्टि चाहिँ यूहन्ना 3:16 पद लेखेको थियो। र त्यसपछि त्यहाँ थुप्रै पदहरू थिए। अनि त्यो राति फालिएको रहेछ र राति फालेको पर्चालाई मैले टिपेर अनि आफ्नो पढ्ने किताबको बिचमा राखेँ। अनि पछि स्कुलमा कक्षामा गएर हेर्दाखेरि त्यो पर्चा शीतले भिजेको कारणले, त्यो पर्चाको कारणले मेरो किताब पनि भिजेको थियो बिचमा। अनि त्यसपछि मैले त्यो पर्चा चाहिँ स्कुलमा लगेर खासै सायद मैले देखाइनँ होला, तर घरमा लगेर देखाएको कुरा चाहिँ मलाई थाहा छ। अनि घरमा देखाउँदाखेरि यो फाल फाल फाल, यो त फाल, यो त राख्नु हुँदैन, यो चाहिँ अरू सानो जातिले कसैले पनि मान्न नहुने, धर्म भावमा क्रिया नगर्ने, यस्तै यस्तै कुराहरू गर्थे। र त्यो बेला मलाई याद थियो, त्यो रेडियोमा चाहिँ शङ्ख ध्वनि बजाउँथ्यो हरेक बिहान, त्यो मलाई याद थियो। यो बिहानै बिहानै यो शङ्खध्वनि सुन्न चाहिँ हुने, यो चाहिँ त ईश्वरकै कुरा रहेछ, यो चाहिँ पढ्न हेर्न नहुने भन्दाखेरि तँलाई त यस्तो अप्ठ्यारो कुरा गर्छस्, तँलाई त ठुलो समस्या पो पर्छ भनेर मेरो बुवा आमाले विशेष गरी भनेको कुराहरू मलाई याद छ। र त्यसरी मैले पर्चा पाएको थिएँ। अनि पछि म 8 कक्षामा गएँ। अनि त्यसपछि गएर आफ्नो त्यही गाउँदेखि अलिक पर करिब त्यो 5 किलोमिटर पर थियो त्यो स्कुलमा जाँदाखेरि के अरे स्कुलमा गएर त्यहीँ पढेँ। अनि पढ्ने क्रममा एसएलसीसम्म मैले 10 कक्षासम्म त्यहाँ पढेँ। त्यो स्कुलमा मैले एसएलसी दिएँ। त्यहाँ पनि भर्ना भएदेखि लिएर 10 कक्षा 9बाट 10मा जाँदाखेरि म 9बाट चाहिँ फर्स्ट भएरै म गएको थिएँ। अनि त्यहाँको स्कुलको पढाइ पनि राम्रो थियो। तर चाहिँ म चाहिँ सानोदेखि पढ्ने क्रममा चाहिँ सबै विषयमा मेरो उत्कृष्ट नम्बर आउने, तर चाहिँ यो म्याथमा त्यतिखेर अङ्कगणित भन्थ्यो, रेखागणित भन्थ्यो, अनि बीजगणित भन्थ्यो, यिनीहरूमा चाहिँ मेरो नम्बर जहिले पनि कम हुने। यदि फेरि पनि म कक्षामा चाहिँ उत्कृष्ट विद्यार्थी नै थिएँ। म पछि एसएलसीमा मैले राम्रो गर्न सकिनँ र म एसएलसीमा फेल भएँ। टेस्ट चाहिँ राम्रोसँग पास भयो, एसएलसीमा फेल भयो। एसएलसी फेल भइसके पछाडि त्यो 2040 सालको कुरा थियो, त्यो फेल भयो। अनि फेरि मैले दुई तिनचोटि जाँच दिएँ, फेरि पनि त्यस्तै भइहाल्यो, त्यही विषयमै लाग्यो। पछि चाहिँ कुनै इङ्ग्लिसमा पनि लाग्यो जस्तो लाग्छ। अनि त्यसले गर्दाखेरि मैले चाहिँ पढाइमा अगाडि केही गर्न सकिनँ र त्यो 42-43 साल, 2042-43 सालको कुरा हो। म चाहिँ जब काठमाडौँमा आएँ काम खोज्ने क्रममा, एसएलसी पास त भएन, टेस्ट पास भएको थियो, अनि विवाह पनि भइसकेको थियो। अनि त्यसले गर्दाखेरि म काठमाडौँमा आएँ, काम खोज्नु पऱ्यो, अब श्रीमती भइसक्यो। 2042 सालमा ठुलो छोराको पनि जन्म भइसकेको थियो, जो अहिले चाहिँ मेरो छोरा पनि म जस्तै मण्डलीमा सेवकाई गर्ने, पास्टरीय सेवकाई गर्ने, अनि बाइबलीय तालिम गर्ने, जो चाहिँ अमेरिकामा गएर एमडिपको डिग्री प्राप्त गरिसकेको छ। र दुइटै छोराले मेरो मास्टर डिग्री गरिसकेका छन्। ठुलो छोराको चाहिँ एमडिप अनि अर्को आरडीमा पनि एमडी के अरे मास्टर नै हो, अनि हस्पिटल केयर म्यानेजमेन्टमा पनि मास्टर नै गरेका छन्। सानो छोराको आरडी रुरल डेभलपमेन्टमा मास्टर गरिसकेका छन्। अहिले चाहिँ अनि त्यो बेलाको कुरालाई सम्झिँदाखेरि 42 साल 42-43मा म काठमाडौँ आएँ। काठमाडौँमा आएर काम गर्ने क्रममा ज्याला मजदुरी अथवा भारी उचाल्ने पछार्ने जे जे हुन्छ काम गरिन्थ्यो। त्यो काम गर्ने क्रममा चाहिँ धेरै साथीहरू थिए त्यहाँ। अब साथीहरू त्यो बेलामा अब म पनि अब जवानै मान्छे हो, अब त्यो साथीहरूको बिचमा सबै खालका कुराहरू हुन्थे, राम्रा कुरा हुन्थे, नराम्रा कुरा हुन्थे, राजनीतिका, धर्मका, आर्थिक कुराका, जुवा तासका अथवा केटाका केटीका सबै कुराहरू हुन्थे। किनकि त्यो बेला प्रभुको बारेमा मलाई केही पनि थाहा थिएन, थाहा हुने कुरो पनि भएन। अनि पछि त्यस्तै धार्मिक धर्मको बारेमा कुरा गर्ने क्रममा त्यो काम गर्ने साथीहरूसँग कुराकानी भयो। आउने बेलामा अचानक मेरो दिमागमा चाहिँ काठमाडौँमा यीशु धर्म मान्ने ठाउँ छ होला भनेर मैले सोधेँ। अनि एकजना साथीले अँ छो के हो, मान्ने हो क्या हो, गाईखाने धर्म मान्ने हो भनेर उसले भन्यो, होइन धर्म धर्मै हो नि, अनि हामीले जान सुन्न बुझ्न के हुन्छ भन्दाखेरि जाने हो भने जाने हो, अनि कहिले हुन्छ कहिले कहाँ भेट्छ भन्दाखेरि अनि त्यो बेलामा चाहिँ म चाहिँ कालीमाटीमा बसेको थिएँ। अनि त्यो साथीले यता कुमारीपाटीमा त्यतिखेर क्यालभरी फोर स्क्वायर चर्च थियो, अनि अहिले चाहिँ त्यो चर्च छैन, अनि त्यहाँनिर लगिदिएर त्यो पहिलोचोटि त्यहाँ लगिदिए पछाडि त्यो लगिदिएपछि म लगातार काठमाडौँ हुँदाखेरि म लगातार काठमाडौँ आएँ, के अरे त्यो चर्चमा आएँ। अनि चर्चमा मैले यहाँ बस्नु आउन छोडिनँ, म आफै आएँ। पहिलो दिन त बडा अप्ठ्यारो लाग्यो, दोस्रो दिन पनि ठिकै लाग्यो, तेस्रो पटक पनि अनि म आएँ। र खास के गर्ने भन्ने त्यति मलाई थाहा थिएन। र त्यसपटकको पहिलो क्रिसमस चाहिँ पिकनिकको रूपमा दक्षिणकाली लगेको थियो एउटा त्यहाँ पाखामा, अनि त्यहाँ लगेर त्यहाँ गएर क्रिसमसमा मानिएको थियो। अनि त्यो बेलामा म चाहिँ के अरे गाउँमा जाने आउने जाने आउने गर्थेँ। अनि त्यसले गर्दा कहिले कहिले चाहिँ चर्च जाने क्रम चाहिँ छुट्थ्यो। र त्यो गाउँमा जाँदाखेरि फेरि अर्को साथीसँग भेट हुन्थ्यो मेरो, अर्को साथीहरूसँग, जो साथी चाहिँ आसाम अनि मिजोराम, विशेष गरी ऊ चाहिँ गुवाहाटीमा जन्मेको, अनि जवान भइसकेपछि ऊ आसाम भयो, मेघालय उता के अरे मिजोरामतिर जाने, चर्चमा जाने, क्रिसमसको बेलामा पनि उसलाई बोलाउँदै थियो। अनि त्यो साथी ऊ अहिले पनि क्रिस्चियन होइन फेरि, जो मैले अघि भनिसकेँ कि के अरे मलाई एकजना साथीले चर्चमा लगिदियो, त्यो साथी पनि क्रिस्चियन अहिले पनि छैन। मलाई अक्रिस्चियन साथीहरूले चर्चमा लगिदियो। अक्रिस्चियन साथी त्यो साथीले चाहिँ मलाई भन्थ्यो म चाहिँ गाउँमा गएको बेलामा क्रिस्चियनको बारेमा। त्यसले गर्दाखेरि चाहिँ यसरी मैले अक्रिस्चियन साथीहरूबाट सुसमाचार सुनेको भन्दा पनि हुन्छ। र अहिले मैले बुझ्छु परमेश्वरको र मेरो जम्काभेट, इन्काउन्टर भन्न मिल्छ यसलाई, त्यो चाहिँ बाटोमै भएको थियो। प्रभुले मलाई बाटोमा निमन्त्रणा दिनुभएको भन्ने मलाई लाग्छ। किनकि त्यो बेलादेखि लिएर अहिलेसम्म चाहिँ म जसरी यहाँ छु, जुन अहिले प्रभुको सेवामा बसिराखेको छु, प्रभुको सेवा गरिराखेको छु र प्रभुले मेरो सेवकाईमा आशिष दिनुभएको छ। तर प्रभुको लागि मैले जे जति गर्नुपर्ने हो त्यो मैले गर्न चाहिँ सकेको छैन। खै मैले शरीरले के कारणले सकेको छैन मलाई थाहा छैन। प्रभुसँग अझै जति नजिक हुनुपर्ने हो त्यो हुन नसकेको, त्यो नजानेको कारणले हो कि। र पनि म प्रभुलाई धेरै धन्यवाद दिन्छु। मलाई चाहिँ प्रभुले बाटोबाट उठाउनु भएको हो भन्ने कुरा कति मान्छेले गवाह दिनु, म बाटोबाट उठाइएको घुर्यान हो, कसिङ्गर हो भनेर गवाह दिनुहुन्छ। वास्तवमा मलाई त्यस्तै लाग्छ। मलाई बाटोबाट प्रभुले भेटेर उहाँले चाहिँ छान्नु भएको रहेछ, चुन्नु भएको रहेछ। त्यो बेला मलाई इन्भिटेसन, निमन्त्रणा दिनुभएको रहेछ र अहिलेसम्म प्रभुको सेवामा म छु। र मैले अघि भनिसकेको छु कि जुन साथीहरूले मलाई चाहिँ चर्चमा लगिदिने काम गरे, त्यो सबै अख्रिस्टियनहरूको सहायतामा म चाहिँ चर्चमा जान सकेँ। र 2048 सालमा मैले बप्तिस्मा लिएको हो। र त्यसपछि बप्तिस्मा भएको केही वर्षपछि अनि मैले चाहिँ तत्कालै अनि त्यो 48 सालमा बप्तिस्मा, किन चर्च जाने त पहिल्यैदेखि जान्थेँ, बप्तिस्मा लिने काम के कारणले भयो थाहा छैन, विविध कारणले चाहिँ गर्दा ढिलो भयो। अनि विश्वास मैले जे होस् काठमाडौँ हुँदाखेरि म चर्च जाने काम गरिराखेको थिएँ। र बप्तिस्मा 48 सालमा भयो। बप्तिस्माको लगत्तै फेरि मैले बाइबल स्कुल पनि गर्ने मौका पाएँ। त्यतिखेर लाइफ बाइबल इन्स्टिट्युट भन्ने थियो, अहिले पनि मसँग प्रमाणपत्रहरू छ। त्यो बाइबल स्कुल कलेज छैन अहिले चाहिँ, काठमाडौँमा छैन, नेपालमै छैन भन्दाखेरि हुन्छ। अनि मैले त्यहीँ करिब 1-1.5 वर्ष त्यहाँनिर तालिम त्यो शिक्षा हासिल गरिसके पछाडि त्यहाँ फेरि त्यतिखेर मेरो परिवार यहाँ काठमाडौँ आइसकेको थियो। अनि यो 42 साल भयो, 43, 44, 45, 46, 47 सालसम्म म काठमाडौँमै थिएँ, परिवारसहित थियो। अनि त्यो बेलामा चाहिँ चर्चमा त जान्थेँ, तर त्यति साह्रो थिएन, के भन्छ शनिबार जाने आफ्नो काम गर्ने गर्थेँ। र पनि ठुलै भइसकेको काम सिकेको कारणले, छोराछोरी भइसकेको कारणले मलाई चाहिँ धेरै गाह्रो भएको थियो। मैले आफ्नो एउटा श्रीमती, दुईवटा बच्चाहरू पाल्न पनि मलाई एकदमै गाह्रो भएको कारणले मलाई चाहिँ यस्तो लागेको थियो, एक प्रकारको हिम्मत हारेको क्या। अनि हिम्मत हारेको कारणले गर्दाखेरि मलाई त्यस्तो मन आयो, अब यो बच्चाहरू र श्रीमती पाल्न पनि सकिनँ, मैले केही पनि गर्न सकिनँ, मैले लाउन खाना दिनु पनि सकिनँ, साह्रै दुःख भयो, अब चाहिँ म चाहिँ मर्छु भनेर निर्णय गरेको। अनि यो छोराछोरीलाई, छोराहरूलाई, श्रीमतीलाई गाडीमा राखेर, त्यतिखेर पनि काठमाडौँदेखि उता बस जाने आउने थियो के अरे, गाडीमा राखेर उनीहरूलाई गाउँतिर पठाइदिन्छु। अनि त्यसपछि म चाहिँ अब नदीमा फालेर म मर्छु भनेर यस्तो निर्णय गरेको थिएँ। मलाई एकदमै झन्डै 95% पुरा कन्फर्म भइसकेको थियो। अनि त्यही बेलामा चाहिँ त्यहाँनिर अल्मलिने र अल्मल्याउने काम भयो। अनि यो चर्चमा आउने क्रममा चाहिँ जहाँ काम गर्थेँ काम थियो अस्थायी काम, अब खर्च चाहिँ अस्थायी हुँदैन थियो। फेरि त्यतिखेर प्रभुलाई ठ्याक्कै विश्वास नगरिसकेको अवस्था पनि थियो। यो 42, 43, 44, 45 सालको बिचमा हुनुपर्छ। पैसा कमाउने, खालि खाने मात्रै, श्रीमतीलाई कपडा पनि नकिनिदिने, देख थाहै नपाउने, खाना चाहिँ मिठो मिठो मासु दिनकै चाहिने, अब पाहुना आयो भने रक्सी ल्याएर खाने बहाना भइहाल्ने, अनि त्यस्तो अवस्थाबाट चलिराखेको। अनि पैसा अनावश्यक रूपमा खर्च भएको थाहै थिएन। अनि मैले चाहिँ दोस्रो पटकको क्रिसमस त यसरी कि अब काठमाडौँमै थिएँ, चर्चको मान्छेहरूसँग सम्पर्क भएन। अनि क्रिसमस मान्ने पुसको 10 गते भन्ने त सुनेको थिएँ। म फेरि गाउँमा हुँदाखेरि अथवा चाहिँ चर्चमा पूर्ण रूपमा समर्पित नभइसक्दाखेरि एउटा पार्टीमा पनि काम गरेको, पार्टीको एउटा सदस्य पनि थिएँ। अब माओ सेतुङको जन्मदिन मनाउने काम कुरा पनि त्यतिखेर नै पर्थ्यो। अनि चाहिँ क्रिसमसको बेला हो भन्ने हल्ला सुने। अनि त्यसपछि यसरी गरेको कि क्रिसमसको बेलामा पनि दिनभरि काम गरियो, साँझ पख चाहिँ उहिले माछा मासु ल्यायो, अनि चाहिँ त्यो चाम्रे भात विशेष खालको भात पनि पकाउँथ्यो, गाउँमा खाइन्थ्यो, मिठो लाग्थ्यो, त्यो पनि ल्यायो, श्रीमतीले पकायो। अनि त्यसपछि रक्सी पनि ल्यायो। त्यतिखेर भाडामा भिडियो ल्याउने चलन थियो, ठुलो भिडियो हुन्थ्यो। अब अहिले त भिडियो नै छैन भन्दाखेरि पनि हुन्छ, भिडियो त हेर्ने मात्रै छ, त्यो डिभाइस चाहिँ छैन। के अरे अहिले पहिला चाहिँ त्यो ठुलो हुन्थ्यो, त्यो भाडामा ल्याएर राति कोठामा पाहुनाहरू बोलाएर त्यसरी चाहिँ मनाएको थियो दोस्रो क्रिसमस। अनि त्यसपछि चाहिँ के अरे अनि चर्चपट्टि अलिकति नजिक भएपछि चर्चबाट त्यो प्रस्ताव आयो कि कति पढ्नु भएको छ, के छ, कसो छ, सबै सोधेपछि यसो यसो मैले भनेँ। त्यो भनेपछि त्यसो बाइबल स्कुल पढ्नुपर्छ भन्ने कुराहरू आयो। हुन्छ भने नो क्वेसन, केही पनि प्रश्न गरिनँ मैले। अनि बाइबल स्कुल पनि पढेँ। बाइबल स्कुल पढिसकेपछि फेरि मलाई त्यो अन्तिम अन्तिम समयमा मलाई त्यही चिन्ता आयो, बाइबल स्कुल पढ्दै त छु, मैले त्यत्रो 10-11 वर्ष चाहिँ पढेँ, त्यसको पनि उपलब्धि केही पनि भएन। बाइबल स्कुल पढ्दैछु, स्कुल पढेर प्रमाणपत्र दिन्छ होला, प्रमाणपत्र दिएपछि त्यो प्रमाणपत्र लिएर म कहाँ जाने? अब यो पूर्ण एउटा आवासीय प्रकारले पढेको कारणले यहाँ बसिन्जेल त बाइबल स्कुलले खाना पनि दिँदो रहेछ। अब त्यतिखेर अब छात्रवृत्तिको त्यो ऊ थियो, खाने बस्ने थियो परिवारको सहित। अनि यहाँबाट त फेरि म निस्किनु परिहाल्छ, त्यसपछि कहाँ जाने होला, यो प्रमाणपत्र कहाँ लाने होला, के गर्ने भन्दाखेरि एक दिनको सेवा भइराखेको थियो बाइबल स्कुल विद्यार्थी हुँदाखेरि। एकजना बुढा मान्छे है, विदेशी मान्छे थिए, विदेशी मान्छे आएर उनले भने, त्यो बुधबारको दिन रात साँझको बेला थियो, उहाँले चाहिँ मेरो बारेमा एउटा अगमबाणी, भविष्यवाणी, जुन कुरो मैले पछि मात्र बुझेँ, त्यतिखेर बुझेको थिइनँ। तिमी पास्टर हौ र तिम्रो नाम जोन, अर्थात् नेपालीमा योहन्ना भन्ने चलन छ, तिम्रो नाम जोन हुनेछ भनेर उहाँले भन्नुभयो। अनि मैले कुरा बुझिनँ, उहाँले चाहिँ सेवामा सबैको अगाडि भन्नुभयो। अनि त्यसपछि अब दीक्षा के अरे त्यो बाइबल स्कुलको सकिने दिन पनि नजिक आयो। मैले त्यो कुरा पनि मनमा खासै सम्झाएको थिइनँ। अनि मलाई त्यो पिरलो मनमा एउटा चिन्ता आइराख्यो, अब म यहाँ निस्किनु, फेरि म उही मैदानमा जाँदैछु भन्ने मलाई लागिरहेको थियो। र पहिला पहिला त्यस्तो केही पनि हुँदैन थियो, यो चर्चमा जाने अनि चर्चमा गयो भने पैसा दिन्छ, जागिर दिन्छ, बिहा गरिदिन्छ, यो ऊ, त्यस्तो कुरा मैले सुनेर म चर्च गएको होइन। है, अहिले जुन हल्ला गर्छन् प्रलोभनका कुराहरू, म एउटा जीवित उदाहरण हुँ। मैले प्रभुलाई प्रलोभनको कारणले विश्वास गरेको होइन। विश्वास गरेको कारणले त्यो बेलामा मेरो दाइ भाइहरूसँग डिस्कस हुँदाखेरि एकदमै ल अब त त्यसो भए तैँले बाबाआमाको क्रिया गर्दैनस्, त्यस कारणले तैँले अंश पाउँदैनस् भनेर दाईहरूले भन्दाखेरि अनि मैले भने ठिकै छ नि त, त्यसो भए तिम्रो भागमा बाबाआमाको अंश, मेरो भागमा प्रभु येशू ख्रिस्ट भनेर मैले भनेको थिएँ। त्यही क्रममा घरबाट छोडेर बच्चा बच्ची लिएर निस्केर हिँड्न पनि पर्ने अवस्था आयो। अनि घरबाट निस्किँदाखेरि विश्वास गरेर घरमा गयो, त्यही डिस्कस भयो, फेरि फर्केर काठमाडौँमा आउनु पर्ने भयो। अनि चाहिँ कहाँ जान्छस्, कहाँ बस्छस्, के खान्छस्, के काम गर्छस्, काठमाडौँसँग जाने बाटो खर्च कि छैन, खर्च छ कि छैन भनेर कसैले पनि सोधेनन्। केवल मैले मेरो श्रीमती र बच्चाहरूले प्रयोग गर्ने गरेको दुवैपट्टि बिट फाटेको गुन्द्रीहरू, अनि त्यो बेलामा अहिलेको जस्तो ओछ्याउने गद्दा म्याट्रेस केही पनि हुँदैन थियो, त्यो उही पुराना कपडाहरू तुनेर बनाउने ओछ्याउने हुन्थ्यो। अनि त्यस्तै मैले एउटा गुन्द्रीमा बेरेर म काठमाडौँ आएको हो। अनि गएर अनि त्यहाँ बाइबल स्कुलमा बस्ने अवसर पनि मिल्यो। मेरो शर्त खोज अथवा चाहिँ समस्या बताएर मलाई त्यो भएको थिएन, तर जुन जुन प्रस्तावहरू जुन जुन कुराहरू आयो मैले सहर्ष स्वीकार गरेँ। मैले त्यसमा कुनै पनि प्रश्न गरिनँ, जसले गर्दाखेरि म के अरे त्यो बाइबल स्कुल पनि पुरा भइसके पछाडि पनि फेरि अनि भइसके पछाडि फेरि मलाई चाहिँ ल तपाईँ चाहिँ उता बुटवल रूपन्देही जिल्ला जानु पर्यो भनेर अनि उहाँले भन्नुभयो। म गएँ। अनि त्यहाँ गएर पनि अब जान त भन्यो, कसरी जाने होला, मेरो मनको पिरलो त्यही नै, कसरी जाने होला भन्ने लाग्यो। अब त्यहाँ खर्च हुन्छ, बस्नुपर्छ, खानुपर्छ, सबै कुराहरू परिवारसहित जाँदैछु, तर त्यो सबैको प्रबन्ध भयो। अर्थात् परमेश्वरमाथि मैले कुनै पनि प्रश्न नराखिकन, कुनै पनि क्वेसन नगरिकन जे जे भन्ने कुराहरू आयो त्यही त्यही मान्दै गएको कारणले मेरो लागि सबै कुराहरू जुटेको भएको मैले त्यसरी महसुस गरेँ। र म त्यहाँ गएँ। एक डेढ वर्षको अवधिमै, 2 वर्षको अवधिमा त्यहाँ 60-65 मान्छेजना जति प्रभुमा आए। अचम्म लाग्यो। जुन ठाउँमा जान चाहँदैन थिएँ फेरि, है जहाँ चाहिँ त्यो ठाउँको बारेमा बचपनमा सुनेको थिएँ, एकदमै डरलाग्दो ठाउँ, त्यहाँ एकदम हत्याका कुराहरू, चोरीका कुराहरू, अब अहिले जुन बलात्कारका कुराहरू, कति अपराधका कुराहरू त्यो ठाउँमा त्यो धेरै हुन्थ्यो। त्यो सुन्दाखेरि मेरो आँगै सिरिङ्ग हुन्थ्यो, म जान चाहन्थिनँ, तर परमेश्वरले फेरि मलाई त्यहीँ पठाउनु भयो। मैले पछि बुझेँ कि प्रभुले चाहिँ त्यो त्यहाँ पठाउनु भएको भनेर। त्यसले गर्दा मेरो सेवकाईको सुरुवात त्यहाँबाटै भयो। र त्यसपछि फेरि त्यहाँ सेवकाई धेरै राम्रो भयो। अर्को एकजना साथी पनि मसँग थियो जाने बेलामा, त्यहाँ सेवकाई गरिसके पछाडि ओहो यो राम्रो गर्यो, राम्रो भयो भनेर फेरि मलाई काठमाडौँ बोलाइयो। मसँग गएको अर्को साथीलाई त्यहीँ राखियो। त्यहाँ अहिले उहाँहरू अहिले पनि हुनुहुन्छ, बुटवलमा आशिष चर्च भनेर नाम छ अहिले पनि। अनि त्यसपछि म काठमाडौँ आएपछि काठमाडौँमा आएर सेवकाई गर्ने क्रममा जहाँबाट म गएको थिएँ फेरि त्यहीँ आएर सेवकाई गरेँ। एक वर्षपछि फेरि प्रभुले हामीलाई अर्को दर्शन त्यस्तो योजना दिनुभयो, जुन ललितपुर जिल्लाको दक्षिण भागमा, अहिले त चापागाउँ भने टाढा होइन, त्यहीँ नजिकै छ, सुगमै मानिन्छ। अनि त्यहाँ चापागाउँमा गएर सेवकाई गर्ने योजना बनाइयो। अर्को एकजना साथी र म त्यहाँ गएर सेवकाई गरियो, त्यहाँ मण्डली स्थापना गरियो। अनि जब चापागाउँ गइसके पछाडि धेरै प्रकारको समस्याहरू, दुःखहरू, आर्थिक कठिनाइहरू फेरि भयो होइन। त्यसले त्यो बेलामा पनि यतिसम्म कि हामी लगनखेलबाट काठमाडौँ के अरे चापागाउँ जाने क्रममा त्यति 3 रुपियाँ भाडा थियो। त्यो 3 रुपियाँ भाडा पनि नभएर धेरैचोटि लगनखेलदेखि चापागाउँ, चापागाउँदेखि लगनखेल हिँडेर एक दिन रातिको समय 8 बजिसकेको थियो, झमझम पानी परेको थियो बर्खाको बेला। अनि त्यो बेलामा चाहिँ हिँड्न पनि थकित भइयो, के गर्ने, त्यो ढोलाइ टिप्नेर पुगिरहेको थियो एकदमै। अनि एउटा ट्रक आयो, 8 साढे 8 बजेको थियो हुनुपर्छ, अँध्यारो थियो, पानी परेको थियो। मैले दुइटै हात फैलाएर बिच बाटोमा यसै गरेर अनि ट्रकलाई रोकेपछि त्यो ट्रकको ड्राइभरलाई साह्रै माया लागेछ। पछि चापागाउँ पुगिसकेपछि भाडा दिँदाखेरि भयो दाइ भयो, तपाईँको हालतले नै म भाडा लिन चाहन्न भयो भनेर भाडा पनि लिएन र छोडिदियो। हामी त्यसरी गयौँ गऱ्यौँ र त्यसरी सेवकाई गरेको वास्तवमा। र परमेश्वरको सेवा गर्ने क्रममा अहिले हामीले धेरै कुराहरू सुन्छौँ, अब कति चाहिँ यथार्थ पनि होलान् कि, तर चाहिँ त्यो प्रलोभन, आर्थिक आशा, भरोसा इत्यादि लेनदेनका कुराहरू मैले प्रभुको सेवा गर्दाखेरि एकदमै चुपचापै जे जे प्रभुले भन्नुभयो त्यही त्यही मैले गरेका कारणले गर्दाखेरि म अहिलेसम्म प्रभुको सेवामा नै छु। र दुःख भन्ने कुराहरू पनि धेरै दुःख भयो, मैले भनिहालेँ नि, अब धेरै दुःखको कारणले गर्दाखेरि मर्नेसम्म निर्णय गरेको। चापागाउँमा बस्दाखेरि त्यहाँ समस्याले गर्दाखेरि मलाई एकदमै अति तनाव, खपी खानु नभएर मानसिक तनाव भयो, डिप्रेसन भयो। त्यहाँ पनि यस्तो सपना यस्तो देख्ने म आँखा हेरिराखेको छु, अनि त्यो दिमागै डिस्टर्ब भएको कारणले म मरिराखेको, मेरो यो मुटुबाट वारपार छेडेर यति ठुलो बाँस चाहिँ वारपार गरेर हिँडी भइराखेको, अनि बाटोमा हिँड्दाखेरि पनि त्यो बाँसले अरूलाई ढोक लाग्छ भनेर म आफै तर्किँदै हिँडेको, त्यस्तो खालको त्यो मानसिक समस्या, मानसिक डिप्रेसन भइराखेको अवस्था थियो। र त्यो बेलामा यस्तो कल्पना आउने, म मरिराखेको, मेरो चाहिँ फ्युनरल अन्तिम संस्कारको काम भइराखेको, त्यहाँ गीत गाइराखेका, एक बारको जुनी हो लानु त के छ र मरेर जाने हो भन्ने त्यो गीत गाउँदै गरेको, मलाई चाहिँ बक्समा हालेको, मान्छेले बोकेर त्यो कृष्णहरूको त्यतिखेर च्यान घाट चाहिँ लेलेमा थियो, त्यतै लाँदै गरेको, अनि मेरो श्रीमतीलाई र छोराहरूलाई अरू मान्छेले डोर्याउँदै गरेको, उनीहरू रुँदै एकदम लल्लबिल्ल भएर रुँदै गरेर पछि लागेको, त्यस्तो कल्पना आउँथ्यो मलाई। प्रभुको सेवामा हुँदा हुँदै पनि दुष्टले त्यस्तो प्रकारले मलाई चाहिँ दुःख दिएको थियो, सताएको थियो। फेरि पनि मैले प्रभुलाई गर्ने सेवाको कामबाट म चाहिँ पछाडि फर्किनँ। त्यहाँ यस्तो दुःख हुँदो रहेछ, यस्तो गर्नु हुँदैन, मलाई त्यस्तो मनै आएन।
जस्तो दुःखमा पनि प्रभुसँग निरन्तर लागि पर्यो। पछि फेरि कुमारीपाटीमै जहाँ पहिला क्यालभरी चर्च थियो त्यो ठाउँ खाली थियो, त्यहीँ आएर फेरि सेवकाई सुरु गर्ने त्यस्तो अवस्था आयो, सेवकाई सुरु भयो। अनि त्यहाँ सेवकाई गर्दा धेरै गाह्रो कठिन भयो त्यहाँनिर, यतिसम्म कि घर लिइहाल्यो, भाडा तिर्ने धौधौ पऱ्यो। त्यतिखेर चाहिँ महिनाको त सबै तलको फ्ल्याट सबै लिँदाखेरि त्यस्तै 12-14 हजार रुपियाँ कति थियो महिनाको। अनि त्यो लिँदाखेरि धेरै समस्या आयो। यतिसम्म कि परीक्षाहरू कस्ता कस्ता है, धेरै प्रकारका प्रलोभनहरू आए। एउटा जोडी आयो, उनीहरू अमेरिकामा बस्दा रहेछन्, नाम पनि मैले बिर्सेँ उहाँहरूको। त्यसपछि गएर उहाँले चाहिँ एउटा चिठी लेखिदिनु चर्चको तर्फबाट, हाम्रो अमेरिकामा यो चिठी भयो भने उतै बस्न पाउँछौँ भन्ने कुराहरू भयो। त्यतिखेर उहाँहरू देशमा चाहिँ एउटा जुन सशस्त्र द्वन्द्व भइरहेको थियो, उहाँलाई यहाँ गाह्रो पनि भएको रहेछ। चिठी लेखिदियो भने म बस्न पाउँछु भन्नुभयो, चिठी लेख्ने कुरा गर्नुभयो। मैले लेखिदिएको भए भने 60,000 रुपियाँ दिन्छु भने, जहाँ कि हामी महिनाको 12-14 हजार भाडा तिर्न नसक्ने 60,000को कुरा गर्नुभयो। अनि यदि मेरो ठाउँमा अरू भए भए त के गर्थ्यो होला पनि, मलाई खै किन त्यो 60,000को लोभै लागेन। हेर्नुहोस्, हाम्रो मण्डलीको नीति यस्तो हुन्छ, यहाँ चाहिँ प्रभुलाई ग्रहण गर्ने कुरा आफ्नो व्यक्तिगत रूपमा गर्नुपर्ने कुराहरू हुन्छ, अनि त्यसपछि बप्तिस्मा हुनुपर्छ। बप्तिस्मा भएको 1-1.5 वर्ष नभएसम्म हामीले चाहिँ मण्डलीको सदस्य भनेर त्यो चिठी लेख्न मिल्दैन, प्रमाण दिनु मिल्दैन, हुँदैन, हाम्रो त्यस्तो छैन भनेपछि उहाँले होइन तपाईँलाई यत्रो रकम दिँदैछु भने त्यो रकममा मलाई चाहिँदैन भने मैले उहाँलाई फर्काएँ। त्यस्तै अर्को एउटा ठुलो रकम प्रलोभनको कुराहरू आएको थियो, कुनै मान्छेले ल्याएको थियो, त्यो उसले चाहिँ यदि मैले परिश्रम नै नगरिकन त्यतिखेर झन्डै 3 लाख रुपियाँको एउटा त्यस्तै खालको परीक्षा लोभ ल्याएको थियो। मैले भने तपाईँ एउटा तुरुन्त गइहाल्नुहोस्, म तपाईँको एक सुका पनि लिन चाहन्न। त्यस कारणले त्यो मान्छे गयो, एकछिनपछि गइहाल्यो, मैले त्यो पनि गरिनँ। यदि त्यो चिज मैले लिएको भए, त्यो प्रलोभनमा परेको भएदेखि सायद लोभले चाहिँ एकछिन लाभ हुन्छ, त्यसपछि विलाप भन्छ नि, विलाप पनि हुन्छ, त्यस्तो पनि हुनसक्थ्यो होला। जसको कारणले गर्दाखेरि आजसम्म मैले भने धेरै ठुलो काम प्रभुको लागि जति मैले गर्नुपर्ने थियो, प्रभुले मलाई सारा जीवन दिनुभएको छ, जीवन नै सुम्पेको छु। फेरि पनि जति गर्नुपर्ने मैले गर्न सकेको छैन, गरेको छैन। बाँकी जीवनमा गर्ने इच्छा चाहिँ छ। मलाई खुसी लाग्छ, प्रभुलाई धन्यवाद दिन चाहन्छु कि म जस्तै मेरो छोराहरू, मेरो श्रीमती, हामी पूर्ण रूपमा प्रभुको सेवामा छौँ। हामीले रुपियाँ पैसा कमाउने, धन सम्पत्ति जोड्ने, घर जग्गा जमिन किन्ने, खालि त्यसको लागि हामी चाहिँ खोइ काम गर्ने मन पनि आएन। प्रभुले जे जे दिनुभयो त्यही त्यही सहर्ष स्वीकार गर्यो। अब अहिले हामीलाई अब लगाउने कुरामा पनि, अनि त्यस कारणले गर्दाखेरि हाम्रो जीवनमा धेरै प्रकारका उतार चढावहरू आउँदा रहेछन्, आउँछन्। त्यसमा विचलित बिल्कुल नभइकन हामी अगाडि बढ्यौँ भनेदेखि प्रभुले हामीलाई एकदमै लाज र शर्ममा पर्नुबाट जोगाउनु हुँदो रहेछ भन्ने मैले विश्वास गरेको छु। मैले भनिहालेँ कस्तो कस्तो कठिन परिस्थिति आयो, म आफूलाई मार्न तयार भएको, यो सत्य घटना हो कि मैले यो बनावटी भनेको होइन। जुन कुराले जुन त्यो बेला मरिसकेको भए त सबै कुरो सिद्धिन्थ्यो, तर प्रभुले नै मलाई त्यसबाट बचाउनु भयो, अमल्याउनु भयो। परमेश्वरले मलाई अर्को ठाउँमा अर्थात् अर्को जीवन उहाँले दिनुभयो। यदि त्यो बेलामा गएको भए गइहालिन्थ्यो, सबै थोक सिद्धिन्थ्यो। त्यस कारणले परमेश्वरमा भरोसा र विश्वास गर्नेहरूको लागि परमेश्वरले नै सबै प्रबन्ध गर्नुहुन्छ। धर्मशास्त्र भन्छ उहाँ चाहिँ हाम्रो जुटाउनेवाला परमेश्वर, हामीलाई बचाउनेवाला परमेश्वर, हामीलाई नयाँ जीवन दिनेवाला परमेश्वर हुनुहुन्छ भनेर मैले विश्वास गरेको छु। र अहिले पनि जसरी हाम्रो तालिमहरू भइराखेको छ, म विभिन्न ठाउँमा देशभरि नै झन्डै 75 जिल्ला मध्येमा 50-55 जिल्ला त म गइसकेको छु। म चाहिँ हुम्ला जिल्ला जो थियो नेपालको नक्सामा सबभन्दा माथि देख्थेँ भित्तामा झुन्ड्याउँदा, यो चाहिँ नेपालको जिल्ला हो, तर चाहिँ सडक सञ्जाल लगायत धेरै कुराहरूबाट अलगेको भन्ने लाग्थ्यो। अनि त्यो नक्सामा हेर्दाखेरि भित्तामा हेर्थेँ, प्रभु त्यो ठाउँ म त्यो सायद प्रभु भनेर त्यो नाम लिएँ कि लिएन मलाई थाहा छैन, त्यो ठाउँमा मैले पाइलो टेक्न पाए त हुन्थ्यो, कस्तो हुन्थ्यो होला भन्ने कल्पना गरेको थिएँ।
मलाई प्रभुले दुई पटकसम्म हुम्ला जिल्लामा गएर सेवकाई गर्ने मौका दिनुभयो अनि अरू जिल्लाहरूमा पनि गएको छु। र यसरी अहिले पनि प्रभुको सेवा गर्दै विभिन्न ठाउँमा सेमिनारहरू गर्ने, गाउँ गाउँका अब सहर बजार क्षेत्रका विश्वासी र अगुवाहरूलाई चाहिँ त सबै सुविधा छ। यदि उहाँले चाहिँ आफूलाई सुसज्जित पार्न चाहनुभयो भने अध्ययन गर्ने चिजहरू, अध्ययन केन्द्रहरू, तालिम केन्द्रहरू, विभिन्न त्यस्तो सुविधाहरू छ। जो गाउँमा छन् उनीहरूलाई केही पनि छैन। म त्यहाँ जान मनपर्छ, हुनसक्छ गाउँमा जाँदा दुःख हुन्छ, धेरै दुःख हुन्छ, खानेकुराहरू पनि गतिलो हुँदैन, सुत्ने ठाउँ पनि राम्रो हुँदैन। कतिचोटि भुइँमा सुतेको छु, परालको गुजुल्टोभित्र सुतेर रात बिताइएको पनि छ। एकचोटिको सम्झना छ, एउटा गाउँमा गइयो, उहाँले सकेसम्मको सेवा सत्कार गर्नुभयो, एउटा खाली खाटमाथि गुन्द्री हाल्नुभयो, त्यसमा एउटा तन्ना हाल्नुभयो, अनि एउटा कालो कम्बल ल्याउनु भयो। त्यतिखेर ब्ल्याङ्केट अहिले भन्छ कम्बल, जो चाहिँ एकदमै ओढ्दाखेरि पनि घोच्थ्यो, त्यस्तो ल्याउनु भयो। 2 कि 3 रात त्यहाँ बसियो, त्यसपछि फर्केर चितवन भरतपुर आइयो। आएर चाहिँ त्यहाँ आइपुग्दाखेरि मलाई एकदम सरसर सरसर भयो। अनि हेर्दाखेरि त भित्र त्यो भित्री गन्जी एकदम जिउ चिलायो। अनि के रहेछ भनेर हेर्दाखेरि त सबै एकदम जुम्रै जुम्रा रहेछ त्यहाँनिर। गएर त्यसरी पनि बस्यो। फेरि प्रभुको सेवाबाट पछाडि फर्किन मलाई अहिलेसम्म पनि मन लागेको छैन। अब जबसम्म हिँड्न सकिन्छ प्रभुको लागि हिँड्ने हो, जबसम्म बोल्न सकिन्छ प्रभुको लागि बोल्ने हो। तर यो प्रलोभन दिएर क्रिस्चियन बनायो भन्ने कुरामा म चाहिँ कहिले पनि विश्वास गर्दिनँ। किनकि यदि कोही प्रलोभनमा विश्वासी हुन्छ भने प्रलोभनमा विश्वासी कोही पनि नहुनु। हाम्रो अहिले सेवका गरे, हाम्रो मण्डलीमा सेवका गरेका छौँ, मान्छेहरू आउँछन् विभिन्न उद्देश्य राखेर, आशा राखेर, इच्छा राखेर, रुपियाँ पैसाकै आशा राखेर आउँछन्। त्यस्ताहरूलाई मैले चाहिँ भन्ने गरेको छु, मण्डलीले तपाईँलाई यो दिन सक्दैन, यो आशा राखेर तपाईँ विश्वास गर्नुहुन्छ भनेदेखि तपाईँले विश्वास गर्नु पर्दैन भनेर मैले भन्ने गर्छु। त्यस कारणले जब हामी बिना शर्त प्रभुको पछि लाग्छौँ नि, प्रभुले हामीलाई अगाडि अगाडि हिँडाउनुहुन्छ। हामीले पछ्याउने प्रभुको लागि प्रभुलाई चाहिँ पछ्याउनुपर्छ, मानिसहरूको लागि उहाँले अगाडि अगाडि हिँडाउनुहुन्छ। अनि उहाँले आफ्नो महिमा हामीबाट यसरी लिनुभएको छ। म प्रभुलाई धन्यवाद दिन चाहन्छु यो सबै कुराहरूको लागि। धन्यवाद छ सबैलाई, जय मसीह छ।